Guys, welcome back to channel.
Welcome back to our YouTube channel. आज फेरि एउटा नयाँ भिडियो लिएर हामी मामु छोरा आइसकेको छौँ। आज चाहिँ अब तिहार लाग्यो नि त, तिहार सुरु भयो, भोलि लक्ष्मी पूजा, अनि त्यही भएर अनि हामी चाहिँ आजदेखि भिडियो फेरि स्टार्ट गर्नेछौँ। अस्ति दसैँको भिडियोहरू राख्यौँ, त्यसपछि बिचमा फेरि ग्याप भयो होइन। अनि अहिले चाहिँ निर्विक आजसम्म त स्कुल लाग्छ नि त, अनि आज जान्छ स्कुल। अनि आज दिनभरि हामी के के गर्छौँ निर्विक र म पनि सबै देखाउने नै छौँ। अनि भन न तिम्रो।
साथीहरू आज चाहिँ हामी भरे रातिसम्मको भिडियो बनाउँछौँ। त्यसमा झिलिमिली बत्ती त्यस्तो त्यस्तो केही केही पनि लगाउँछौँ, के के किन्नु पनि जान्छौँ। तपाईँहरू यो भिडियोलाई लास्टसम्म हेर्दै जानु होला।
अनि लाइक चाहिँ गर्नु है त, सुरुमै लाइक गरेर चाहिँ स्टार्ट गरिदिनु प्लिज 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 होइन।
अनि लाइक अनि सब्सक्राइब।
ल अब निर्विक स्कुल जान्छ नि, स्कुलबाट आएपछि निर्विकलाई देखाउँछु। अनि अब भोलि चाहिँ सेलरोटी पनि बनाउने हो लक्ष्मी पूजामा। सो मैले चामल चाहिँ हिजो भिजाएर राखिसकेको छु, अब भरे पिस्न जाने हो मिलमा। ल निर्विकको गाडी आए जस्तो छ। ल अब चाहिँ निर्विक चाहिँ अहिले स्कुल जानु लागेको छैन, सफा छ। ऊ चाहिँ जहिले स्कुल जाने बेलामा मुख फोर्छ कि छैन पुछिदिनु भन्छ। अब स्कुलबाट आएपछि कन्टिन्यू भिडियो गर्ने। ल मैले भिजाएर राखेको चामल पनि तर्काएर पिस्न लानुको लागि रेडी गरिसकेको छु। अब म चाहिँ चामल कुट्न जानु लागेको। सुकाएको छ 90। ल चामल पनि कुटियो। अनि यहाँ एकैछिनमा हुन्छ। अनि के को जाम हो यस्तो? बाबा हो। ल लास्ट इयरको तिहारको बत्ती यतिको सुरक्षित कसले गरेर राख्छ होइन? यतिको सुरक्षित गरेर कसले राख्छ त? कसले पनि राख्दैन नि। यति मेहनत यो शान्तिको र मेरो मेहनत, अनि अब अरूको भन्नु भएन, हाम्रो मेहनत त्यो। यसो गऱ्यो भने गाँठो पर्दैन नि त। ल सबैले यो त सबैले सिक्नै पर्ने कुरा हो नि।
हुन्छ, यहाँ चाहिँ झिलिमिली बत्ती लगाइरहनु भएको छ। एकछिन अन गरेर देखाउँछु, त्यहाँदेखि त्यसको पाइपलाइन नै देखिनँ। ए पाइपलाइन है, बत्ती बाल्ने देखिनँ। साथीहरू म तल गएर देखाउँछु। हेर्नुहोस् होला मामु चाहिँ यहाँ माथि भिडियो बनाउनु भयो। हेर्नुहोस् होला साथीहरू, हेर्नुहोस् होला मामु चाहिँ यस्तो टपमा हुनुहुन्छ, म यस्तै यस्तो यस्तो हिँडेर तल आएको हो। साथीहरू हेर्नुहोस् होला मामु चाहिँ यस्तरी लगाइसक्नु भइरहेछ। ए साथीहरू हेर्नुहोस् होला, हेर्नुहोस् होला, हेर्नुहोस् होला। यहाँ चाहिँ हामीहरूको पुरा घर हो। तपाईँहरूले हामीहरूको पुरा घर कहिले देख्नुभएको छैन होला, आज हेर्नुहोस् होला। सरी हेर्नुहोस् होला हामीहरूको पुरा घर कस्तो। हामीहरू साथीहरू अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरू प्र्याङ्कवाला भिडियो ल्याउने छौँ। नेक्स्ट भिडियोमा चाहिँ प्र्याङ्कवाला भिडियो ल्याउँछौँ। त्योभन्दा पहिला तिहारको सेलिब्रेटको भिडियो ल्याउनु पर्छ, ल्याउँछौँ। अनि तिहार सकेपछि हामीहरू प्र्याङ्कवाला भिडियो ल्याउँछौँ। है मामु, लाइट अन, लाइट चाहिँ अन रहेछ। एकछिन ल, अझै ट्याक्सी गरेर म चाहिँ ट्याक्सीलाई जिस्काइरहेको छु। साथीहरू हेर्नुहोस् होला, हेर्नुहोस् होला।
ल हामीले चाहिँ बत्ती सेट गरेर पनि सकाइसक्यौँ। बाबु यो लिएर जाऊ त।
साथीहरू म चाहिँ यहाँ गइरहेको छु तल। साथीहरू म चाहिँ यहाँ तल गइरहेको छु। के को लागि भने हेर्नुहोस् होला, एउटा सरप्राइज देखाउनुहोस्, सरप्राइज। तपाईँहरू त कति ह्याप्पी हुनुहुन्छ होला। He he he. त्यो के होइन होला, ब्लू ब्लू त्यहाँ हामीहरूले घरमा त्यो नयाँ नयाँ ब्याट्री होइन, ब्याट्री लाइट मात्रै लगाएको हो कि अरू केही होइन। तपाईँहरूलाई एउटा सरप्राइज देखाऊँ। 3 2 1 एकछिन। टेन टेन टेन। बाबा हेर्नु, हेर्नु न बाबा, हेर्नु न।
तिहार लाग्यो है हाम्रो गाउँतिर चाहिँ, झिलिमिली झिलिमिली। ह्याप्पी तिहार। ल त साथीहरू, मैले चाहिँ पिठो पिसेर पनि ल्याइसकेको छु। अब यसमा म दाउनहरू हालेर माडेर रेडी गरेर राख्नेछु। अब यसमा मैले अब दाउनहरू राख्दैछु, आफै अर्कलेर चिनी घिउहरू राखेर मजाले माडेर रेडी गरेर राख्छु। म चाहिँ यो रोटी चाहिँ भोलि मात्र पोल्छु। आज त एकदम राति भइसक्यो नि त, भ्याइँदैन पनि। आज माडेर मात्रै राख्छु अनि भोलि बिहान उठेर भिजाइवरी मजाले सेलरोटी बनाउने छु।
चिनी पुगेन भने फेरि
भोलि खानासाना खाइरी बनाउँछु बिहान। मैले सबै दाउनहरू राख्दैछु, मिलाउँदैछु।
है फुल्छ निकाल्छ त्यो फुलको टिपिदिउला, फुलेको फुल झैँ तराई
ल तिहारवाला गीत लगाउनु न त, म चाहिँ यहाँ तिहारवाला सङ गाउनु न त। ल अब यहाँ म चाहिँ सेलरोटीको लागि पिठो मोल्न थालेँ त। अब
तिहारवाला गीत त कुनै
तिहार सङ
ऐगो ऐगो वर्षमा दिनमा लै
बुढा तिहारको गीत गाउने, म चाहिँ सेलरोटी मोल्ने। अब आज एकदम राति पनि भइसकेको छ, यो चाहिँ भोलि पोल्नको लागि है रातभरि भिजाएर राख्छु माडेर, अनि भोलि पोल्छु।
वर्षमा दिनमा लै हर्षका दिन लै, वर्षमा दिनमा लै हर्षका दिन लै, दसैँ तिहार चाड र बार खुसीले यो भर्यो नि संसार।
पहिला पहिला मम्मीहरूले दाउन सबै अड्कल दिनुहुन्थ्यो, मजाले मारेर बसेको याद आयो मलाई त।
खुसीले यो भर्यो नि संसार।
पोहोर 3 किलो चामलको बनाएको थिएँ, यसपालि अब पूजा गर्ने त्यति साह्रो कोही पनि छैन, थोरै पोहोरको भन्दा अलिक थोरै 2 किलोको मात्रै गरेको।
खुसीले यो भर्यो नि संसार।
भोलि लक्ष्मी पूजा, दाउन पुग्छ कि पुग्दैन?
अर्काको देशमा लै सम्झनाको नि मलाई सयपत्री फुलेको आँगन रातो अक्षता जमुना लगाई, यता मेरो आँसुको धारा उतै होला रातै तिहार। उतै होला।
ल त साथीहरू, आज चाहिँ नेक्स्ट डे मर्निङ होइन। हिजो राति मैले पिठो मजाले मारेर दाउनहरू राखेर मारेर रेडी गरेको पिठो यस्तो भएको छ। अब मैले मजाले पानी मिक्स गरेर ठिक्कको बनाएर रेडी गरेर पकाउन लागेको छु। अनि मैले चाहिँ आज यो भाँडाहरू रेडी गरिरहेको छु। भाँडा पकाउनुको लागि बोतल काटेर पनि ठिक्क पारिरहेको छु। ग्यासहरू सब रेडी गरिसकेँ। अब म रोटी पकाउन सुरु गर्नेछु।
साथीहरू हेर्नुहोस् होला, मामु चाहिँ यहाँ बनाइरहनु भएको छ।
तेल तताउन राखेँ मैले होइन। अब तेल मजाले तातिएपछि म सेलरोटी हाल्न थाल्छु। मलाई अलिक हाइट कम हुन्छ कि जस्तो लागेर तलपट्टि चाहिँ मैले सानो टुल राखेको छु क्या, फेरि मुखैमा तेल उछेटेर आउला भनेर डर लाग्यो नि त, त्यसैले।
साथीहरू मलाई चाहिँ मामुले के बनाउनु भएको याद भएन, त्यही नि त्योभन्दा नेक्स्ट डेमा हामीहरू बोलिरहेछौँ। अनि त्यो चाहिँ हामीहरू यो भिडियो एडिट गर्नलाई गरेर के होइन के होइन। यहाँ चाहिँ अब सेलरोटी बनिरहेछ। भयो।
ल मैले यो चाहिँ यसपालि चाहिँ यो सेलरोटी बनाउने मेसिनबाट ट्राई गर्न आँटेको, कस्तो हुन्छ पनि थाहा छैन होइन। फर्स्ट टाइम ट्राई गर्न आँटेको, हेरौँ अब कस्तो हुँदो रहेछ। अनि बोतल काटेर पनि मैले रेडी गरेको छु नि त। अब यसले भयो भने भयो, भएन भने बोतल काटेर हाल्छु, काटेको बोतलबाट।
अलिकति इम्प्रुभमेन्ट
तर सजिलो हुने रहेछ हौ यसले गर्नलाई पनि, राम्रै भयो।
वर्षमा एकचोटि हालिन्छ अनि यति भयो भने हुन्छ भन्नु न।
स्टप।
स्टप गरिसकेँ मैले, तपाईँले भन्नु न भएन नि, स्टप गर्दैन उयो भयो।
अघिको भन्दा भएन अघि त्यहाँ।
होइन, अलि अलि अलिक टाइमिङ मिलेन थोरै, जोडिँदा जोडियो, अलि लेखिरे भयो क्या। ठिकै छ, हामी नजान्नेलाई यत्तिकै हुनु भने राम्रै कुरा हो नि, राम्रो कुरा।
ठिक भयो।
अलिकति अलिकति यहाँ चाहिँ रोक्नुपर्ने रहेछ।
केरा लग्यो होइन बिहान?
अँ बाबुले लग्यो,
केरा मौसम भयो।
बरु बोतलले हालेको राम्रो भयो नि होइन, कस्तो राम्रो भयो।
यो गजब भयो।
नजिकबाट खिच्नु स्ट्यान्डर्ड साइज अरे, भागमा हाल्ने ठुलो बनाउँछु नि अहिले, नजिकबाट गर्नु भयो।
स्ट्यान्डर्ड साइज। यो
तातेपछि चाहिँ उयोमा त्यसमा राखेपछि क्या, तातेपछि चाहिँ काँडा मजाले आउँछ क्या।
मामु यहाँ अहिले माथिको नेटवर्क पनि चल्छ नि।
अलिक चुन्छ क्या, खप्यो खप्यो हो।
अँ
ओके,
चलिरहेको छैन मेरो सबतिर।
नगरी राखेको मान्छेले यति गर्नु पनि राम्रो कुरा नि मेरो लागि त। यहाँ त कस्तो मजाले बटाइछ। यो चाहिँ ठुलो ठुलो बोतलबाट हालेको, अब यो अरूभन्दा पनि सेप बेग्लै हाल्दो रहेछ। जस्तो निकाल्दा चाहिँ ध्यान निकाल्नु पर्दो रहेछ। भयो, खतरा भयो है,
त्यो त देखाउ त।
हाम्रो लागि त खतरै हो। बरु फ्रीको बोतलले काम दिँदो रहेछ, यो अग्लो भएकोले समाउनु सजिलो भयो। सिकारु हो नि त हामी पनि, वर्षमा एकचोटि बनाउने हो।
बल।
वा वा भनेको कि आफै बनाए आफै भयो, आफूले गरेको काममा खुसी हुने मान्छे हो क्या म चाहिँ। ल हेर्नु, जोइन कहाँ छ ल पत्ता लगाउनु। झर्र चाहिँ भएन,
रोटी त खतरा भयो क्या है।
किन मक्ख परेको देखेर। म त आफै काम गर्ने आफै खुसी हुने मान्छे हो नि त। त्यसले भएन, बोतलले नै भयो। मैले आज धेरै फोहोर नपारी गरेको छु नि।
त्यसले अलिक पहिला हाल्नु नहुने चाहिँ अप्ठ्यारो हुन्छ अरे के हो।
ए अलि तेल होइन, पातलो, अप्ठ्यारो छैन, सजिलै छ।
ए अँ
यो अलिक उयो भएन क्या, तेल तातिएन। तेल नतात्यो भने चाहिँ काँडा आउँदैन क्या।
आम्मामा, यो त फेरि कत्रो साइज रहेछ।
हाम्रो जुन गेम खेल्दैछु नि, यसमा
होइन, भागमा हाल्नु यस्तै राम्रो हुन्छ क्या,
भागमा त्यस मेरो हातमा
स्पेसमा स्पेस सुट स्पेस हो नि।
बिस्तारै हुन्छ।
यो केटाको हो, यो केटाको
यो त आधा घन्टामा सकिन्छ। हो यो भनेर क्या
यो त पिठो एकै हुन्छ, यो
भागमा राख्नु मात्र बनाउने यस्तो राम्रो देख्छ नि भागमा यस्तो। दाइलाई पनि आइडिया भएपछि पिठो चाँडै सकिन्छ।
सकिहाल्छ नि त्यो यत्रो।
हो।
होइन, भागमा राख्नु मात्र बनाएको, त्यसो फेरि त्यस्तै हाल्ने नि।
त्यहाँबाट के गर्छ?
भागमा राख्नु त्यस्तो फेरि दामी देख्छ।
म त ठुल्ठुलो जान्छ क्या त रोटी त, मेरो त ठुलो ठुलो, हाम्रो उता दिदीहरू नि यत्रो हाल्नुहुन्छ कि दिदी, मेरो हातमा त थोरै जाँदैन।
अब दुईवटा हाल्ने अनि भयो यस्तो। एकजनालाई त हो भाइ।
बाबुलाई त हो है दिदी।
यसपालि सबै कुरा गरेर नाङ्लोमा भिजाउनु मन लागेको छ हौ यसपालि मलाई।
सबै कुरा राम्रो नि हुन्छ, कस्तो राम्रो रहेछ दिदी नाङ्लोमा।
नाङ्लोमा भिजाउनु मन लागेको छ यसपालि मलाई भाग।
सिङ्गे रोटी सुकाइदिएको
यसो सुकिसक्यो अलिकति।
यसमा पुऱ्याउनु त्यसको नेट आएन भने पनि खिच्नु न भोलि। ल यसपालि फुलको माला चाहिँ हाल्न नपाइने भयो। सबै काठमाडौँ फुल खोजिसक्यौँ है। 1000-1200 एउटा मालाको। कसरी छ?
साथीहरू, म चाहिँ यो आज आएकै थिइनँ होला भिडियोमा। आज चाहिँ फेरि अर्को दिनको भिडियो हो। यो भिडियो चाहिँ
हिजोबाट कन्टिन्यू हो।
यो भिडियो चाहिँ 1 घन्टाको हो, 1 घन्टा। हिजो
आज हामी फुल खोज्न हिँडिरहेको छौँ है साथीहरू होइन। फुल खोज्न हिँडेको, फुल राम्रो पनि छैन, महँगो पनि छ, एकदमै महँगो।
फुलको त ठुलो ठुलो छ।
एउटा मालाको 1000 रुपियाँ,
अनि
एउटा ढोकाको।
मैले सुने मामुले के गर्नु भने एउटा मालाको 8000 रुपियाँ छ कि मेपीमा त।
गर्दैन
कति हो
ढोकाको 5000, पाँचवटाको 5000। अब हामी उता माछा पोखरीतिर खोज्न जाँदैछौँ।
एउटाको 1000। साथीहरू, आज चाहिँ हामीहरू रङ्गोली बनाइरहेको छौँ।
तिमीलाई कसले बनाउनु सिकाउनु भयो यस्तो राम्रो?
यो चाहिँ म निता दाको बनाइरहेको छु। निता दाको भिडियो बनाइदिनु त।
अनि तिहारमा चाहिँ अरूलाई के भन्न चाहन्छौ?
ल ल ल, ह्याप्पी तिहार सबैजना।
ह्याप्पी तिहार भन नि त सबैलाई। ह्याप्पी तिहार निर्भीक।
साथीहरू, तपाईँले चाहिँ डिस्क्रिप्सन तल सेयर बटनमा जानुहोस् अनि यहाँ चाहिँ यो गोल्ड आउँछ, यो चाहिँ गोल्डको बच्चा होला। अनि साथीहरू हेर्नुहोस् होला, आज हामीहरूले चाहिँ झिलमिल लाइट अन गरिसके। उडाउँदैन हो के भन्नुभयो?
कस्तो अँध्यारो भएको यहाँनिर।
उडाउँछ, उडाउँदैन नि यसलाई।
तर रङ्गोलीको पनि लिएर यस्तो जानु न, यहाँ हेर्नु, सास लिनु न, लाइट बल्छ।
ल म त आउँछु।
अलिअलि मात्र गर ल,
कस्तो सर्कलमा गर्न त
बत्तीमा नपारिकन ल।
दिनु पहिला।
Good boy.
Good boy.
हातै पर्दैन रहेछ। हेर्नु
तिमीलाई थाहा छ के गर्यो भने पोल्छ?
छोयो भने। साथीहरू, हामी चाहिँ यहाँ लक्ष्मी पूजा गरिरहेको छौँ। काम पनि गर्नु
यो चाहिँ मेरो छोराछोरीले बनाएको, कस्तो राम्रो बनाएको छ नि।
छोराले।
लिनु निता छोराले भन्नुभयो के।
तिमी छोरा होइन? तिमी छोरी हौ? यहाँ त छोरी, मेरो छोरी।
साथीहरू हेर्नु होला, क्यामेराम्यान चाहिँ मलाई डिस्टर्ब गरेर
एकछिन रोको त। भयो, भयो।
भुइँमा थचक्कै बस्दा हुन्छ। म लुगा फेर्छु।
अँ हुँदैन हुँदैन, भयो भयो नानु भयो।
त्योहरू हेर्नुहोस् होला है, मामु कस्तो लागिरह। माथि त पूजा गराउनु भयो। म धेरै वेट गर्न सक्दिनँ। गए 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 गए
ल तल भिडियो
गए गए गएर गएर हेर्नु साथीहरू, सुन्नु भयो, हेर्नु हेर्नु, यहाँ चाहिँ तल पैसा माग्न आइसक्यो। म झुर गरिरहेको छु।
यहाँबाट तल
पैसा पैसा बाबा दिनु पैसा।
पर्दैन।
आयो झिलिमिली झिलिमिली, ओइ केकको झिलिमिली, ओइ बत्तीको झिलिमिली, ओ छानामाथि अदुवा, ए साथीभाइहरू पदुवा,
को पदुवा चाहिँ को?
छानामाथि अखर, ए साथीभाइहरू जोकर, ओ सायकलको घन्टी, ए छिटो गर्ने आन्टीहरू। आयो घरैमा आयो लक्ष्मीले,